सबै श्रमदाता हो। म पनि ठुलो ढुङ्गा बोकेर कुदिन्छु, सबै यहाँ पनि ढुङ्गा बोक्ने टिम हो। त्यसले गर्दाखेरि यहाँनिर नेता सेता हुँदैन। यहाँ मलाई केन्द्रमा बसेर ढुङ्गा बोक्न सघाउने केन्द्रका श्रमदाताहरू, यो नगरका श्रमदाताहरू लगायत सबैजना श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। र सबैभन्दा धेरै धन्यवाद चाहिँ म यस बेलबारीका आमा बुवा दाजु भाइ भान्जा भान्जी जेन्जी सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम अलि अनौठो खालको हुन्छ। सुरुमै प्रमुख वक्ता बोल्छ, अनि मात्रै अरू वक्ताहरू एकछिन बोल्नुहुन्छ। हरेक कुरामा हामी फरक छौँ है। मैले अघि भर्खर के भने भन्दाखेरि सुनिन्छ नि यतिको बोल्दा पछाडितिर सुनिन्छ, यसो यसो गरिदिनु त पछाडि बोले सुनिँदो रहेछ, अब बुझिँदो रहेछ। फेरि बुझेन भने मुख मात्रै चलाइरहेछ, के बोल्यो बोल्यो भन्ने हुन्छ होला भनेर। र यो हाम्रो कार्यक्रममा चाहिँ सुरुमै म बोल्छु, किनभने एकछिन उभिँदा उभिँदा खुट्टा दुख्छ, गइहाल्नुहुन्छ। यहाँ तपाईँहरू मेरै कुरा सुन्न आउनु भएको होला जस्तो लाग्छ हो। त्यसो भएको कारणले मै अगाडि आएर बोलेँ र अरू साथीहरूले पनि एकछिन बोल्न चाहनुहुन्छ होला। म बोलिसकेपछि तपाईँहरूसँग म त्यहाँ फोटो खिच्न आउँछु, अनि हामी फोटो खिच्दै गर्दाखेरि उहाँहरूले बोल्नुहुन्छ। त्यो छ हाम्रो चलन चाहिँ है। अलि अनौठो लाग्यो होला आयोजकलाई, त्यसले गर्दा मैले पहिल्यै जानकारी गराइहालेको। हुन त नयाँ नहोला, हामी कोही पनि छैनौँ, सबै हामीलाई थाहा छँदैछ। सबैभन्दा पहिला चाहिँ म यहाँहरूले देखाउनु भएको स्वागत सम्मानको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले देखाउनु भएको यो स्वागत सम्मान अत्यन्तै तपाईँको चाहिँ नि ठुलो स्वागत सम्मान छ। बेलबारी अत्यन्तै राम्रो ठाउँ हो। यो बेलबारी राम्रो त्यसै भएन, तपाईँ जस्ता राम्रा मनका धनी पनि हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मनका धनी, राम्रा मनका धनी, सुन्दर मनका धनी बस्ने ठाउँ आफै सुन्दर हुन्छ, राम्रो हुन्छ। यो सुन्दर ठाउँ बेलबारीका सुन्दर मनका धनी बेलबारीवासीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। के हुँदैछ भनेर यहाँहरूले समाचार सम्प्रेषण गरिराख्नु भएको छ। सुरक्षाकर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। उपस्थित सम्पूर्णलाई जो जतिले हाम्रो आवाज सुनिराख्नु भएको छ हार्दिक धन्यवाद दिन चाहन्छु। अनलाइनबाट लाइभमा हेरिरहनु हुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, माया सम्झना छ। पर्सनल्ली मलाई चाहिँ सम्मान खासै नचाहिने हो। यहाँ अनौठो मान्दै हुनुहुन्थ्यो हाम्रो यहाँको नेतृत्व हुनुहुन्छ होला, उहाँले मलाई फेटा लगाइदिन्छु कि फेटा लगाइदिन्छु भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ सम्मान होइन, श्रमदान चाहिन्छ। के चाहिन्छ? हो, मैले एउटा गीत बनाएको छु। मलाई चाहिँ यो श्रमदान सुरु गर्दाखेरि थुप्रैले मुर्दाबाद मुर्दाबाद पनि भने होइन, गाली थुप्रो गरे। त्यसले गर्दाखेरि मैले चाहिँ एउटा गीत बनाएको छु, गीतबाट म उत्तर दिने गर्छु। मेरो एउटा थोत्रे गिटारसँग भेट भएपछि हामी दुईजनाले एउटा क्रान्ति ल्याउँछौँ है। मेरो आन्दोलनको साथी एकजना छ, त्यो चाहिँ मेरो थोत्रे गिटार है। उसले चाहिँ धुन दिन्छ, म चाहिँ आवाज दिन्छु। सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ। कतिले हर्क साम्पाङ देख्ने बित्तिकै यो त मरिगए पनि हुन्थ्यो भनेर गाली गर्नेहरू पनि छन् यो देशमा। एकछिन म त्यसमा पनि आउँछु। तपाईँहरूले धैर्य धारण गर्नुपर्ने हुन्छ। म एक घन्टाभन्दा धेरै समय तपाईँहरूको लिन्छु, हुन्छ? अल्छी नमानिदिनु होला। मलाई मुर्दाबाद भन, यो देश जिन्दाबाद रहोस्, म नाथे मर्दा केही हुन्छ र के हुन्छ र, यो देश सधैँ बाँचिरहोस्। तिमी होइन, तिमी मलाई बेसरी गाली गर तर यो देशलाई माया गर है भन्ने खालको एउटा मैले गीत बनाएको छु, त्यसको याद आयो। मलाई सम्मान केही चाहिँदैन है। म यो देशको सबैभन्दा सानो मान्छे हो, सबैभन्दा सानो मान्छे यो देशमा कोही छ भनेर हाजिर जफमा आयो भने हर्क साम्पाङ भनिदिनुहोस्, हुन्छ? हो, म आफूलाई सबैभन्दा सानो मान्छे सम्झन्छु। सानो मान्छे भएकै कारणले सबैको मनमा अटाउँछु जस्तो पनि लाग्छ, हो कि होइन? ठुलो भयो भने अटाइँदैन क्या। त्यसो भएको कारणले अन्यथा नमानिदिनु होला। यहाँ मलाई फुलको माला खदा लिएर आइराख्नु भएको छ, मैले खास लगाइराखेको छैन। घाँटी पनि यस्तो दुख्दो रहेछ कि यस्तो हुँदो रहेछ, त्यसले गर्दा पनि मैले सबै तयार राखिदिएको छु। तर तपाईँहरूको सम्मान मलाई मुखले राम्रो बोलिदिँदा हुन्छ, मुखले बोल्नु भ्याउनु भएन भने अलिकति हाँसिदिँदा पनि हुन्छ।
मैले सारा नेपालीलाई भन्ने गरेको छु, मलाई नमस्ते पनि नगर्नु, म ठुलो मान्छे होइन, तपाईँभन्दा सानो मान्छे हो है। तर यसो मुस्कुराइ चाहिँ दिनु मलाई देख्दा, त्यही मेरो लागि सम्मान हो है। र मिडिया मार्फत भन्न चाहन्छु, अब आउनु उपरान्त तपाईँको चाहिँ कार्यक्रमहरूमा यो फुल खदा माला र यो चाहिँ के के जतिको चलन पनि नगरौँ होइन, भित्री मनबाट हाँसिदिउँ, हाँसेर स्वागत गर्नु होला। त्यसैले मैले भव्य स्वागत सम्झनेछु। अब कुरा सुरु गरौँ। कुरा सुरु गर्नुभन्दा अगाडि एउटा गीत गाउनुपर्छ, हुन्छ? एउटा पानी ल्याइदिनु मलाई, एउटा पानी ल्याइदिनु। यहाँ गीत गाउँदाखेरि स्वर सुक्छ, अनेक परेको पो हुन्छ त होइन? र त्यो ठुलो भयो, सानो ल्याउँदा भइहाल्छ, सानो मान्छे सानै पानी खान्छ होला, ठुलो ल्याइदिनु भयो, मभन्दा ठुलो। गीत गाउँ त एउटा, सुनौँ होइन, गाउँ त एउटा हो। सबैजनाले गीत गाउने हो, थोरै मात्रै भयो, सबैजनाले गीत गाउने हो, अलिकति सुनिन, सबैले गीत गाउने हो। मैले जे भन्छु जस्तो भन्छु त्यस्तै भन्नु ल, मलाई सुनेर भन्नु, फेरि नसुनिकन भन्दा भरे फेरि ब्याक ब्याक मात्रै भन्नुपर्छ र त्यसको त्यो शब्द थाहा भएन त है। तयार हो? जेनजीहरू को को हुनुहुन्छ हात उठाउनु त? थुप्रैको रहेछ त हौ, तर आज स्कुल गएको होला है, स्कुल कलेज गएको होला। ल जेनजीले बेसरी गाउनु, अरूले पनि गाउनु। मेरो देश, 15 जनाले मात्रै गाउनुभयो, अरूलाई लाज लागिराखेको छ, देशभन्दा लाज लागिराखेको छ, डर लागिराखेको छ, अल्छी लागिराखेको छ। किनभने देशभन्दा त हामी नेपालीलाई त वाक्काटिका लागिहाल्छ नि, त्यस्तै नाचे देश भनेर थाल्नु पनि लाग्छ होइन? होइन, देशलाई सम्झेर गाउनु, देशलाई सम्झेर गाउनु होला। सबैले कहिले गीत गाएको छैन भने पनि आज चाहिँ गाउनुपर्छ है हामीले। ल स्वर त मेरो पनि बोरा च्यातिएको जस्तो छ, तर मनबाट गाउने हो नि गीत त होइन? ल मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। सबैको मुख चलेको देखेको छुइनँ मैले। मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस नङ राखी आउँछु, पसिना बगाउँछु, दस नङ राखी आउँछु, कसैको आशामा बाँच्दिन म, स्वाभिमानी म, अभिमानी होइन, सङ्कल्पमा।